दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्देशिका तामाङ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किम प्रदेश कांग्रेसले राज्यमा क्याब र एनआरसीको लागू हुनु हुँदैन भन्दै केन्द्र सरकारको गरे कडा आलोचना। नाम्चीमा आज नेपाली कथाको 100 वर्ष विषयमा संगोष्ठी कार्यक्रम सम्पन्न। गोजमुमो पोख्रेबुङ चामोङ 15 नम्बरमा विनय तामाङको उपस्थितिमा समष्टि समिति गरियो गठन। एसएसबी 53 बाहिनी फालाकट्टा सिमलाबारी मुख्यालयको आयोजनामा स्वास्थ्य शिविर साथै पशु चिकित्सा शिविर सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा। सिक्किम प्रदेश कङ्ग्रेसले सिक्किम राज्यमा क्याब र एनआरसी लागू हुनुहुँदैन भन्दै भाजपा शासित केन्द्र सरकारको कडा आलोचना गरेका छन्।
प्रदेश अध्यक्ष भरत बस्नेतले आज गान्तोकमा पत्रकारहरूसित कुराकानी गर्दै भारत सरकारले सिक्किम राज्यमा क्याब र एनआरसी लागू गर्ने जुन तयारी गरिरहेको छ त्यो सिक्किम र सिक्किमेको निम्ति अत्यन्तै दुर्भाग्यजनक हो भन्दै दुःख व्यक्त गरे। सिक्किम र देशका अन्य राज्यहरूको राजनैतिक इतिहास अलग अलग रहेको बताउँदै एउटा सम्झौताको आधारमा भारतमा सामेल भएको सिक्किम राज्यको आफ्नै संवैधानिक प्रावधान 371 एफ र सिक्किम सब्जेक्ट तथा सीओआई रहेको बस्नेतले बताएका छन्। त्यसैले क्याब र एनआरसी जस्ता कानूनबाट सिक्किम राज्यलाई अलग राख्नुपर्ने उनको अडान रहेको छ। भरत बस्नेतले राज्यको एसकेएम सरकारको पनि आलोचना गरेका छन्। विपक्षमा हुँदा पूर्व एसडीएफ पार्टीका लोकसभा सांसद पीडी राईले क्याब बिललाई समर्थन गर्दै घोर विरोध जनाउने एसकेएम पार्टीले आज किन विरोध जनाउँदैन भन्दै उनले प्रश्न तेर्साएका छन्।
हामीले राज्यसभामा रोक्न सफल भएको थियौँ र लगत्तै यो 19 को चुनाव पश्चात पनि भाजपाले यो कुरोलाई फेरि उठान गरेर राष्ट्रमा एउटा यो जुन चाहिँ सीएबी लागू गर्ने कुरो अहिले प्रसारण भइरहेको छ, यसमा हामी बहुतै दुःख व्यक्त गर्छौँ सिक्किमको पक्षबाट, सिक्किम राज्यको पक्षबाट। किनभने सिक्किम र देशको अन्य भागहरूमा अर्कै खालको राजनैतिक अवस्था छ। भारतको केन्द्र सरकारले सबैभन्दा पहिला सिक्किमको लागि बुझ्नुपर्छ भने 29वटा राज्यहरू थियो, आज 28वटा राज्यहरू छ। 28वटा राज्यमा सिक्किमको इतिहास जुन छ र 27 अन्य राज्यको इतिहास अर्कै छ। अन्य ती 27वटा राज्यहरू ब्रिटिसले टुक्रा टुक्रा भएको भारतलाई एकीकरण गरेर युनियन अफ इन्डिया बनाएर 1947मा छोडेको थियो भने हामी देश अलग्गै देश रहेको सिक्किम चाहिँ 1975मा हामी भारतमा भएर भारतको गणतन्त्रको एउटा 22वां राज्य भए हुनु पुगेको हौँ भने हाम्रो इतिहास अर्कै छ, हाम्रो अडान अर्कै छ, हाम्रो सम्झौता अर्कै छ। हामी सम्झौतामा प्रवेश भएका भारतको अङ्ग हौँ।
जीटीए 33 नम्बर समष्टि मोर्चा प्रतिनिधि तथा मंगलधाम सेवा समितिका पूर्व सभापति अनुप छेत्रीले छिबो ज्ञानकुल सञ्चालन समितिलाई सार्वजनिक कार्यमा चाहिने सरसामानहरू प्रदान गरेका छन्।
आज स्थानीय सामुदायिक भवनमा छिबो ज्ञानकुल सञ्चालन समितिद्वारा धन्यवाद कार्यक्रम आयोजना गरिएको थियो भने सोही कार्यक्रममा समाजसेवी अनुप छेत्री अनि उनकी धर्मपत्नी विनिता छेत्रीको पक्षबाट समाजलाई उक्त सामान हस्तान्तरण गरिएको हो। छेत्री दाम्पतिले धेरै अघिदेखि नै 43 नम्बर समष्टि लगायत विभिन्न ठाउँका क्लब तथा समाजहरूलाई घर छाउने च्यादर लगायत अन्य आवश्यक सामानहरू प्रदान गर्दै आइरहेका छन् भने विपन्न परिवारका विद्यार्थीहरूलाई पनि आवश्यक सामग्री प्रदान गर्दै आइरहेका छन्। समितिका सभापति युद्ध सेन्चुरीद्वारा सञ्चालित धन्यवाद कार्यक्रममा उपसभापति सारू लामगादे, सचिव दिपेश रुम्तेल, कोषाध्यक्ष सारिका रुम्तेल, स्टोर किपर देवेन्द्र कुमाई लगायत समितिका समस्त सदस्यहरू अनि गाउँलेहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि अनुप छेत्री अनि परिवारद्वारा उक्त सामान प्रदान गरिएकोमा समितिका सभापति युद्ध सेन्चुरीले धन्यवाद जनाउँदै कृतज्ञता ज्ञापन गरेका थिए। अर्कोतिर समाजसेवी तथा मोर्चा समष्टि प्रतिनिधि अनुप छेत्रीले आफूले गाउँ समाजलाई बितेको धेरै समयदेखि यसरी विभिन्न आवश्यक सामग्रीहरू प्रदान गर्दै आएको बताएका छन्।
आजको कार्यक्रम चाहिँ तपाईँको यो जुन चाहिँ विगत दिनमा मैले एक समय यहाँनिर भनेको थिएँ कि तपाईँहरूको समाजमा के कसो छ भन्दाखेरि उहाँले आज जुन चाहिँ कमिटी हल यो ज्ञानकुलको एउटा यो कमिटी भवन हो र यसमा कतिपय थिएन सामानहरू र मैले विगत दिनमा आएर मिटिङमा भनेको थिएँ यस्तो यस्तो सामानहरू तपाईँलाई के चाहिन्छ भने उहाँहरूले दिनुभएको थियो र त्यसैले गर्दाखेरि आज यो सामानहरू बाँडिएको हो। यसमा बुफे 4वटा छ। बेङ्ची तपाईँको चेयर आज 25वटा, प्लेट 80वटा, बटुका 80वटै छ, चम्ची 80वटा र अन्य अरू सामान बोलहरू, भाँडाहरू, त्यसरी सानसानो सामानहरू सबै छ।
नाम्चीको अफिसर्स क्लबमा आज नेपाली कथाको 100 वर्ष विषयमा संगोष्ठी कार्यक्रम सम्पन्न भयो।
सो संगोष्ठी कार्यक्रमको आयोजना साहित्य अकादमी नयाँ दिल्ली र प्रेरणा प्रकाशन नाम्चीको संयुक्त तत्वावधानमा भएको थियो। साहित्य अकादमी नेपाली परामर्श मण्डलका संयोजक जीवन नामदुङले स्वागत भाषण र साहित्यकार थिरुप्रसाद नेपालले परिचयात्मक भाषण राखेको यस कार्यक्रमको पहिलो सत्रमा साहित्यकार निना राईले इन्द्र सुन्दास क्षेत्रीयतावादका भारतीय नेपाली लेखक, साहित्यकार साङ्मु लेप्चाले भारतीय नेपाली साहित्यमा लेखिकाहरूको योगदान, साहित्यकार मननारायण प्रधानले स्वतन्त्रता पूर्व नेपाली कथाहरू र साहित्यकार टिबी छेत्रीले स्वतन्त्रतायोत्तर नेपाली कथाहरूमाथि आआफ्नो संगोष्ठी पत्रहरू प्रस्तुत गरेका थिए। पहिलो सत्रका अध्यक्षता नेपाली साहित्य परिषदका अध्यक्ष रुद्र पौडेलले गरेका थिए। त्यसरी नै दक्षिण सिक्किम साहित्य सम्मेलनका अध्यक्ष डाक्टर नयन राईले अध्यक्षता गरेको दोस्रो सत्रमा साहित्यकार प्रदीप गुरुङले भारतीय नेपाली कथाहरूमा आधुनिकतावाद, साहित्यकार नवीन पौडेलले उत्तराधुनिक प्रवृत्ति तथा भारतीय नेपाली कथाहरू, साहित्यकार दीपक तिवारीले भारतीय मिथक तथा नेपाली कथाहरू र साहित्यकार नकुल छेत्रीले नेपाली कथाहरूमा दुई विश्वयुद्धहरूको प्रभावमाथि संगोष्ठी पत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा साहित्य अकादमीका प्रतिनिधि विश्वजित दासको पनि उपस्थिति रहेको थियो। यस्तै प्रकारले एसके लाइभसँग कुराकानी गर्दै साहित्यकार थिरुप्रसाद नेपालले कार्यक्रमको विषयमा अधिक जानकारी गराएका छन्।
आज हामीले साहित्य एकाडेमीको एउटा सहयोगमा नाम्चीमा भारतीय नेपाली कथाहरूको कथा लेख्ने थालेको 100 वर्षमाथि एउटा सङ्गोष्ठी गरेका छौँ र यसमा अहिले हामी मध्याह्नमा छौँ, तर राम्रा राम्रा कार्यपत्रहरू पेश भए र तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ कि नेपाली कथा लेखिनुपर्छ, लेखिँदैछ धमाधम, र हामी यसलाई अझ उच्च स्तरमा पुर्याएर लानेछौँ। त्यसतर्फको यो हाम्रो पहिलो प्रयास हो। नेपाली साहित्यमा, भारतीय नेपाली साहित्यमा कथाको प्रवृत्तिहरूबारे यत्रो विशद चर्चा हुनु भनेको हाम्रो निम्ति ठुलो एउटा सौभाग्य हो। त्यो जुराउने हामीले कोसिससम्म गरेका छौँ र तपाईँहरूको माध्यमबाट यी हाम्रा वार्ताकारहरूलाई हामी धन्यवाद दिन्छौँ र हाम्रा श्रोता दर्शकहरूलाई पनि हामी धन्यवाद दिन्छौँ कि आइदिनु भयो, तपाईँहरू आउनु सुन्नुहुँदैछ, यसको निम्ति हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आइदिनु भयो। कथा के हो, कविता के हो, साहित्य के हो, आजको समाजले बुझोस्, अलिकति आत्मसात गरोस् भन्दै हामी यहाँ यसरी यो आयोजन गर्न तम्सेका हौँ।
गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामोङ 15 नम्बरमा विनय तामाङको विशेष उपस्थितिमा समष्टि समिति गठन गरिएको छ।
अब्जर्भर प्रमुख एलएम लामाको अध्यक्षतामा तथा केन्द्रीय अध्यक्ष ज्योतिकुमार राईको विशेष उपस्थितिमा सम्पन्न सभाबीच गठन गरिएको समिति सभानेत्री प्रभा बस्नेत, सचिव एमबी स्याङ्बो, कोषाध्यक्ष हेमन्त प्रधान तथा अन्यलाई चयन गरिएको छ। पार्टी तथा भातृ संगठनका केन्द्रीय समिति, महकुमा समिति तथा समष्टि समितिका नेतृत्व तथा समर्थकहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई नारी मोर्चाकी सुषमा राई, युवा मोर्चाका अमृत योन्जन, श्रमिक संगठनका जेबी तामाङ तथा अन्यले सम्बोधन गरेका थिए। यसैबीच टर्जम चियाबारीमा पार्टीमा सामेल गोरमुमोका समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरिएको थियो।
विशेष गरेर दार्जिलिङ महकुमा अन्तर्गत 15 नम्बर पोख्रेबुङ चामोङ समष्टि गत 3 महिना अगाडि यसलाई डिजल्भ गरिएको थियो। कतिपय साङ्गठनिक विषयवस्तुलाई हेरेर। अनि 3 महिना पश्चात गत 23 तारिक नोभेम्बरमा यहाँ आएर हामीले यहाँको सबै स्तरको प्रतिनिधिहरूसँग भेटघाट गऱ्यौँ र एउटा पूर्णाङ्क कमिटी गठन हुनुपर्छ भन्ने हाम्रो विचार थियो, राय थियो। त्यसलाई नै हामीले अनुसरण गर्दै 2 हप्ताको समय दियौँ। अनि 2 हप्ता समय पश्चात आज 7 तारिक पोख्रेबुङ चामोङ समष्टिको पूर्णाङ्क कमिटी फेरि गठन भएर काम गर्न थालेको छ र आज उहाँहरूको कमिटी बनियो, जसमा हामीले 14वटा बुथ छ यहाँ, 14वटा बुथबाट हामीले जनप्रतिनिधिहरू लिएको थियौँ। उहाँहरूकै बुथमा मिटिङ राखेर दिएको नामहरूबाट कतिपय नामहरू हामीले माथिबाट पनि हामीले दियौँ र यहाँका एक पोख्रेबुङ चामोङको अनुहार जसलाई समाजले रुचाएका छन् उनीहरूलाई हामीले एउटा एडभाइजरको रूपमा, चिफ प्याटर्नको रूपमा पनि राख्यौँ।
तकदाह चियाबारीको मुसे खोला स्थित विजय राईको निवासमा तकदाह क्षेत्र लगायत समष्टि क्षेत्रभरि व्याप्त समस्याहरूमाथि एक सभा सम्पन्न भयो।
स्थानीय प्रभाकर थुलुङको अध्यक्षतामा सम्पन्न उक्त सभामा विशेष गरेर रोगहरू जस्तै क्यान्सर, ट्युमर, किडनी अनि हृदय रोग आदि साथै उच्च शिक्षा हासिल गर्न असक्षम विद्यार्थीहरू अनि प्राकृतिक प्रकोप जस्ता गम्भीर विषयमाथि गहन चर्चा परिचर्चा गरिएको एक विज्ञप्ति मार्फत जनाइएको छ। माथि उल्लिखित विषयहरूमा निकै लामो बहसपछि सर्वसहमतिमा पूर्ण समिति गठन नभएसम्मको लागि एउटा तदर्थ समिति गठन गरियो, जसको समन्वयक वा संयोजकको भार विजय राईलाई सुम्पिएको छ। उक्त समितिले सम्पूर्ण तकदाह ग्लेनबर्न समष्टि क्षेत्रका यस्ता ज्वलन्त समस्याहरूमाथि कार्य गर्दै सहयोग गर्ने बताइएको छ। आगामी 10 दिसम्बर 2019 को दिन स्थानीय तकदाह चियाबारी क्लस्टर भवनमा 1 बजे डाकिएको सभामा पूर्ण समिति गठन गरिने जनाइएको छ।
विशेष हाम्रो विजय भाइको यो एउटा पहलमा हामीले यहाँनिर हाम्रो सम्पूर्ण तकदाह ग्लेनबर्न समष्टिलाई समेटेर एउटा हाम्रो यहाँनिर प्रायः जस्तो भइरहेको जुन चाहिँ समस्याहरू छ यो विषय लिएर हामीले यहाँनिर एउटा सानो सभा बसेको थियौँ है। र यो सभामा चाहिँ विशेष गरेर हामीले के भन्दाखेरि हाम्रो यहाँनिर प्रायः ठुल्ठुलो बिमारहरू जस्तो कोही बेला क्यान्सर हुन्छ, ब्रेन ट्युमर होइन, किडनीको भयो, कोही बेला हार्ट पेसेन्टहरू भयो होइन। त्यो सँगसँगै हाम्रो यहाँनिर के छ भन्दाखेरि यो हाम्रो कतिवटा एकदम राम्रो खालको नानीहरू जसले चाहिँ उच्च शिक्षा हासिल गर्न विशेष गरेर आर्थिक रूपले कमजोर नानी उयसबाट आउँछ, फ्यामिलीहरूबाट आउँछ, त्यो परिवारहरूलाई चाहिँ हामी त्यो परिवारका नानीहरूलाई चाहिँ प्रोत्साहन गर्ने हेतु साथसाथै हाम्रो यहाँनिर वर्षैभरि पर्ने जुन चाहिँ हाम्रो यो प्राकृतिक प्रकोपहरू छ यो विषयमा लिएर एउटा सभा बसेको थियौँ, जसले गर्दा आजको हाम्रो सभाले एउटा यो कामलाई गर्न नयाँ प्रकार एउटा संस्था त्यो बेगर चाहिँ हामीले गर्न नसक्ने एउटा अब यहाँनिर उयस देख्न आयो। त्यही भएर आजको हामी यहाँ बसेको सभाले चाहिँ एउटा आज नयाँ एउटा संस्था जसले चाहिँ एउटा पूर्ण रूपले हाम्रो यहाँनिरको एउटा सोसियल सामाजिक उयसहरूको लागि उत्थान गर्नको लागि चाहिँ गठन गरेको छ, जुन चाहिँ हाम्रो यहाँनिर अघि हामीले मिनटमा पनि लेखेको छौँ जनमुक्ति जनकल्याण संस्था भनेर। यो संस्थाले चाहिँ अहिले हाम्रो पूर्ण कमिटी गठन चाहिँ भएको छैन र यो आगामी हाम्रो 10-12 तारिक 2019 मङ्गलबारको दिन पूर्ण गठन हुनेछ र त्यसको लागि हामी कन्भेनरको रूपमा हाम्रो यहाँनिर विजय भाइलाई नियुक्त गरेको छौँ र त्यति बेला चाहिँ हामीले उहाँको उपस्थितिमा हाम्रो उसको कन्भेनरसिपमा मिटिङ गरेर एउटा नयाँ कमिटी गठन गर्छौँ। र यसले चाहिँ हाम्रो यहाँनिर जुन चाहिँ हाम्रो भेगमा भइरहेको जुन चाहिँ छोडिएको पछौटेपनहरू छ यसलाई चाहिँ हामीले सम्पूर्ण एकैचोटि साथमा समेटेर लान सक्नेछौँ भन्ने हामीले विचार साँचेको छौँ।
एसएसबी 53 बाहिनी फालाकाट्टा सिमलाबारी मुख्यालयको आयोजनामा आज राँगामाटी अनि खोक्ला बीओपीई कम्पनी अन्तर्गत सेन्ट्रल डुवर्स चियाबारीको हात्तीमारा डिभिजन स्थित सब सेन्टरको प्राङ्गणमा स्थानीय गाउँलेहरूको लागि स्वास्थ्य जाँच शिविर साथै पशु चिकित्सा शिविर सम्पन्न गरिएको जानकारी एसएसबी 53 बाहिनी फालाकाट्टा सिमलाबारी मुख्यालय सूत्रले दिएका छन्।
उक्त अवसरमा शिविरको उद्घाटन एसएसबी 17 वाहिनीका भेटनेरी कमान्डेन्ट डाक्टर देवाशिष त्रिपाठी र एसएसबी 53 वाहिनीका सहायक मेडिकल अधिकारी डाक्टर आहुति सिंहले रिबन काटेर गरेका थिए। उक्त अवसरमा एसएसबी ई कम्पनीका एएसआई दिलीप गोगोई, एसएसबी अधिकारी डी राजवंशी, चुवापाडा ग्राम पञ्चायतका उपप्रधान राजेन लामा लगायत गाउँका अन्यान्य समाजसेवीहरूको उपस्थिति रहेको थियो। निशुल्क स्वास्थ्य जाँच गराउन सेन्ट्रल डुवर्स चियाबारीका बासिन्दाहरू उक्त शिविरमा आएका थिए भने शिविरमा भेटनेरी सिभिक एक्सन प्रोग्राम अन्तर्गत पशु चिकित्सा शिविर एवं मेडिकल सिभिक एक्सन प्रोग्राम अन्तर्गत मानिसहरूको स्वास्थ्य जाँच सम्पन्न भएको साथै रोगीहरूलाई र पशु चिकित्साको निम्ति निशुल्क औषधि पनि वितरण गरिएको थियो।
एसएसबी को माध्यमबाट भएको यो हाम्रो यो जयगाउँ एसएसबी क्याम्प 53 यो कम्पनी छ, त्यसको माध्यमबाट भएको। र हामी यो भएको बहुतै इच्छा छ हामीलाई, राम्रो भयो, राम्रो लाग्यो, इच्छा पनि थियो। पहिले मसँग बसेको थियो यिनीहरू डेट माग्नुको लागि, डेट मिलाएर दिएको र आजको डेट तय भयो र यति राम्रो भयो। यो चाहिँ हाम्रो रुरल एरियामा यो जुन चाहिँ अहिले दबाईको जुन चाहिँ अहिले वितरण गर्दैछ हाम्रो म्याडम, हाम्रो एसएसबीको डाक्टर साहिबाले, र हाम्रो गाउँको मान्छेहरू पनि आएर दबाईहरू लाँदैछ। यता जानवरको पनि पशुपट्टिबाट पनि दबाईहरू इस्यु हुँदैछ। यस्तो कार्यक्रम भएको चाहिँ हाम्रो गाउँमा बहुतै राम्रो, यति राम्रो हो। यो चाहिँ एसएसबीको बहुत ठुलो राम्रो उपचार काम हो यो। यसरी नै गाउँघरमा उहाँहरूको माध्यममा यानि कि एसएसबीको माध्यममा यो गाउँमा यसरी भइराख्यो भने चाहिँ एकदमै हाम्रो गाउँ अगाडि बढेर जान्छ र हाम्रो गाउँमा पनि बिमारीदेखिको अलिकति मुक्त हुने हामीले चान्स हुन्छ। किनभने यहाँ हामी एकदम ब्याकआउट जग्गामा छ, यहाँ डक्टर हतपत पाइँदैन। यहाँबाट डक्टर भेट्नुको लागि अलिपुर यहाँ हामीलाई मोटामोटी 40 किलोमिटर समथिङ पर्छ यहाँबाट जानु। र यसरी नै 2 महिना महिनामा आएर उहाँहरूले ट्रिटमेन्ट गरेर हाम्रो मान्छेहरूलाई यसरी दबाई पानी दिएछ भने एकदमै राम्रो। हामी बहुत इच्छुक छौँ, बहुत खुसी छौँ हामी गाउँको मान्छेहरू। यसरी नै भइ नै राखोस्, यही नै मेरो उहाँहरूलाई निवेदन छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको आयोजनामा तकलिङ पेशोक अनि तकदाह समष्टि क्षेत्रका सम्पूर्ण शिक्षक शिक्षिकालाई लिएर शुक्रबार एनआरसी विषयमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरियो।
पेशोक समष्टि अन्तर्गत सरस्वती विद्यालयको भवनमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्य वक्ताको रूपमा वरिष्ठ अधिवक्ता डीके प्रधान उपस्थित रहेका थिए भने अन्य वक्ताको रूपमा संगठनका सभापति सीबी गुरुङ, महासचिव सेन्डुप लामा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा तकलिङ पेशोक समष्टि लगायत तकदाह एवं छेउछाउका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू, अभिभावकगण एवं आम नागरिकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि गोरामुमो कालेबुङबाट 16 घर गोरामुमो समर्थकहरू गोजमुमो विनय तामाङ खेमामा सामेल भएको मोर्चा सोसियल मिडियाले जानकारी दिएको छ।
कालेबुङ नगरपालिकाले हाउस फर अल योजना अन्तर्गत तेस्रो चरणमा चयनित 650 जना लाभार्थीहरूलाई लिएर शनिबार कालेबुङ गर्ल्स स्कुलको सेन्टिनरी हलमा एक जागरणमूलक कार्यक्रम सम्पन्न गरियो।
नगरपालिका चेयरम्यान रवि प्रधानको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा नगरपालिकाका सम्पूर्ण पार्षद पार्षदिकागण, अधिकारी एवं कर्मचारीगणको उपस्थिति रहेको थियो भने वर्ष 2019-20 अन्तर्गत तेस्रो चरणमा चयनित लाभार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। नगरपालिकाका पूर्व सेनिटरी अफिसर सञ्जय प्रधानद्वारा सञ्चालित कार्यक्रमलाई सम्बोधन गर्दै कर्मचारी कृष्ण मग्रान्तीले जियो ट्यागिङबारे जानकारी दिए भने 17 नम्बर वार्डका पार्षद इन्द्र गजमेरले हाउस फर अल योजनाका घर निर्माणबारे सविस्तार जानकारी दिए। आफ्नो सम्बोधनमा चेयरम्यान रवि प्रधानले हाउस फर अल योजना अन्तर्गतका सम्पूर्ण घरहरूको बेहोरा दिँदै विशेष गरी यस योजनाका घरहरू कसरी निर्माण हुनेछ, लाभार्थीहरूको भूमिका के हुनुपर्नेछ इत्यादि विषयमा जानकारी दिए। उनले अहिलेसम्म कालेबुङ नगरपालिकाले गरेका कार्य उपलब्धिहरूबारे पनि संक्षिप्त जानकारी गराउँदै नगरपालिकाको नयाँ बोर्ड आएपछि नगरपालिकाको कार्यक्षमता बढे अनुरूप यहाँ कर्मचारी अनि अधिकारीहरूको नियुक्ति पनि पहिलेभन्दा अधिक भइरहेको जानकारी दिएका छन्।
कथाकार शिबु छेत्रीको बालकथा संग्रह नयाँ जुत्ताको विमर्श कार्यक्रम साथै पत्रकार चन्द्रमान राईलाई सम्मान कार्यक्रम आज खरसाङ महकुमा अन्तर्गत सिटोङ 1 स्थित डायरी गाउँको गोलघरमा सम्पन्न भयो।
उक्त कार्यक्रमको अध्यक्षता सिटोङ साहित्य मञ्चका सभापति एलबी थापा, प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर एडोन रोङ्गोङ, विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकार उदय थुलुङ, सुरेन्द्र थिङ, पत्रकार चन्द्रमान राई, उनको दाजु प्रकाश राई, पूर्व प्राध्यापक प्रेम चामलिङ उपस्थित रहेका थिए। उक्त कार्यक्रममा स्वागत सम्भाषण सिटोङ साहित्य मञ्चका सचिव जितेन्द्र खवास अमूर्तले राखेका थिए भने कार्यक्रमको सञ्चालन हनोक थापाले गरेका थिए। कार्यक्रममा दशरथ थापा, सुशील मुखिया, सन्ध्या आचार्य आदिले पनि रचनाहरू पठन गरेका थिए। यसै कार्यक्रममा हिमालय दर्पणका प्रमुख सम्पादक शिबु छेत्रीद्वारा लिखित बालकथा संग्रह नयाँ जुत्ताको विमर्श अघि अतिथिहरूको बाहुलीबाट औपचारिक रूपमा लोकार्पण गरियो। कार्यक्रममा कथाकार शिबु छेत्रीसित संवाद कथाकार सञ्जीव छेत्रीले गरेका थिए। यसै कार्यक्रममा हिमालय दर्पणका लामो समयदेखि पत्रकारिता गर्दै आएका अनि हालमा बिरामी भएर घरमै रहेका सिटङका पत्रकार चन्द्रमान राईलाई सम्मान पनि गरियो। उनलाई कथाकार शिबु छेत्रीद्वारा खदार्पण, प्रमुख अतिथि डाक्टर एडोन रोङ्गोङको बाहुलीबाट स्मृति चिन्ह अनि सम्बोधन पब्लिकेसनको तर्फबाट सुरज रोसुरीको बाहुलीबाट गत सिलगढीमा भएको विमोचनबाट उठेको रकम 16,000 रुपैयाँ प्रदान गरी सम्मान जनाइयो। उनलाई प्रदान गरेको स्मृति चिन्ह सन्ध्या आचार्यले पठन गरिन्। सम्बोधन पब्लिकेसन र छलमक्योङ होमस्टे सिटोङको आयोजनामा सम्पन्न कार्यक्रममा प्रकाशकको तर्फबाट सुरज रोसुरीले वक्तव्य राखेका थिए। आज संग्रह भएको 19,700 रुपैयाँ पनि आजको विशिष्ट अतिथि उदय थुलुङको बाहुलीबाट प्रदान गरियो। कार्यक्रममा धन्यवाद ज्ञापन सञ्जीव छेत्रीले गरेका थिए।
अगम राईद्वारा रचित अनि प्रणेश थामी, गौतम गजमेर, शोभना प्रधान अनि सङ्गीता गुरुङद्वारा स्वरबद्ध ख्रिस्टीय गीतको आजदेखि गोरुबथान वरिपरिका भेगमा सुटिङ चलिरहेको छ। क्यामेराम्यान डम्बर राई रहेको उक्त गीतको भिजुअल 25 दिसम्बर अर्थात् क्रिसमसभन्दा अघि नै रिलिज हुने गीतकार अगम राई चामलिङ बताउँछन्। प्लुङदुङ तरुण सङ्घको तत्वाधानमा आयोजित तरुण सङ्घ 2019 को तेस्रो क्वार्टर फाइनल आज सेन्ट पल्स स्कुल दार्जिलिङ बनाम केएफसी सिलगढीमा सम्पन्न भयो।
धीरेन थापा, अमिन थापा, युगल थापा रेफ्री तथा सहरेफ्री रहेको म्याचको म्याच कमिसनर साङ्गे दोर्जी शेर्पा अनि फोर्थ अम्पायर जिङमिला शेर्पा रहेका थिए। आजको कार्यक्रममा अन्तर्राष्ट्रिय फुटबलर सामदेन लामा, गोजोमोमो सुके मानेभन्ज्याङ समष्टि सचिव राजेन निरौला, पूर्व सभासद उदय देवान आदिको उपस्थिति रहेको थियो। आजको म्याचमा 2 को विरुद्ध 4 गोल गर्दै केएफसी सिलगढी सेमिफाइनलमा प्रवेश गरेको छ भने आजको man of the match KFC सिलगढीका जर्सी नम्बर 12 निवास राणा भएका छन्।
तरुण कप 2019 को तेस्रो क्वार्टर फाइनल खेल आज यस प्लुङदुङ जुनियर बेसिक स्कुल खेल मैदानमा सम्पन्न भयो, जसमा सेन्ट पल्स दार्जिलिङ अनि केएफसी सिलगढी माझ एकदमै राम्रो प्रतिस्पर्धा भयो, जसमा सेन्ट पल्स दार्जिलिङलाई 2 को विरुद्ध 4 गोल गरेर केएफसी सिलगढीले सेमिफाइनल राउन्डमा आफ्नो स्थान पक्का गरिसकेको छ। र आजको खेलमा म्यान अफ the म्याचको ट्रफी केएफसी सिलगढीका जर्सी नम्बर 12 निवास राणालाई हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चाका महासचिव श्री राजेन निरौलाज्यूको बाहुलीबाट प्रदान गरियो। र आजको क्वार्टर फाइनल खेल पश्चात भोलि यस मैदानमा हाम्रो अन्तिम क्वार्टर फाइनल खेल राङबाङ एफ, माफ गर्नुहोला, प्लेइङ सेभेन नेपाल र रङ्बुल फुटबल क्लब माझ खेलिनेछ। र यस्तै प्रकारले अब केएफसीको चुनौती स्वीकार्नुपर्नेछ हाम्रो वाइजिएफसी खरसाङ, जो अगावै जित हासिल गरेर सेमिफाइनल राउन्डमा स्थान पक्का गरिसकेको छ। यहाँहरूको खेल अब आगामी प्रथम सेमिफाइनल खेल 14 डिसेम्बरको दिन सम्पन्न हुनेछ भने 15 डिसेम्बरको दिन राङबाङ एफसी अनि भोलि हुने खेलको विजेता दल रङ्बुल फुटबल क्लब अनि हाम्रो प्लेइङ सेभेन नेपालमा जो विजेता हुनेछ उसले राङबाङ एफसीको चुनौती स्वीकार गर्नुपर्नेछ। र आगामी 22 डिसेम्बरको दिन आइतबारको दिन भव्य रूपमा यस मैदानमा तरुण कप 2019 को अन्तिम खेल विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथमा हामीले सम्पन्न गर्ने तय गरिसकेका छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।